मतदाताको इच्छा त्यही छ, आफ्नो ठाउँमा भएका समस्याहरूलाई कसरी समाधान गर्ने, त्यो चाहिँ नीति नै बनेर आइदियो भने सजिलो हुन्थ्यो। स्थानीय सरकारले मात्रै त्यो कुराहरू एड्रेस गर्न सक्दैन भन्ने उहाँहरूको कुरा छ। यो हामी उभिरहेको ठाउँ क्षेत्र नम्बरको हिसाबले दुईटै क्षेत्र नम्बर छ र यहाँ मिश्रित मतदाता भेटिनुहुन्छ दुईटै क्षेत्र नम्बरको। उहाँहरूले आफ्नो क्षेत्र नम्बरको हिसाबले कुरा गरिरहनु भएको छ। आउनुहोस्, अन्य मतदातासँग पनि कुरा गरौँ। तपाईँ सपिङ गर्न आउनु भएको रहेछ, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
तपाईँ क्षेत्र नम्बर कतिको मतदाता?
म क्षेत्र नम्बर धुर्कोट गाउँपालिका रस्थल 6 होइन। अनि हामीले के गर्न पर्ने हजुरलाई?
मैले तपाईँबाट जान्न चाहेको कुरा चाहिँ तपाईँहरूको क्षेत्र नम्बर 1 ले कहिले कङ्ग्रेस कहिले एमाले जिताउँदै पठायो, क्षेत्र नम्बर 2 ले एमालेको उम्मेदवारलाई जिताउँदै पठाएको छ। तपाईँहरू उहाँहरूबाट सन्तुष्ट हुनुहुन्छ यसपालिको निर्वाचनमा?
म यसपालिको निर्वाचनमा न काङ्ग्रेस न एमाले कुरो पनि नगिने, कुनैबाट म सन्तुष्टि छैन। माओवादीले पनि देखाइयो, जनमोर्चाले पनि देखाइयो, सबैलाई देखाएर पठाएको हो। कुनैले केही पनि गर्न सक्न आएन उहाँहरूले। उहाँहरू जानुहुन्छ आफ्नो गोजो भर्ने काम गर्न आह। अनि हाम्रो जनतालाई के सुविधा चाहियो छ, के गर्नुपर्छ भन्ने कुरो अहिलेसम्म आएर सोध्ने खोज्ने केही पनि छैन होइन। हामी गाउँमा बस्ने मान्छे हो।
भोट माग्ने बेला त आउनुहुन्छ होला?
भोट माग्ने बेला नमस्कार गर्दै आउनुहुन्छ, त नमस्कार मात्रै गरेर भएन नि त, काम देखाउन पर्यो, सोध्न पर्यो, खोज्न पर्यो, के तपाईँहरूलाई के असुविधा छ, त्यसलाई असुविधालाई कसरी सुविधा दिने भन्ने उहाँहरूले विषयमा कुनै पनि कुरा गर्न आउनुहुन्न। त्यही चुनावको बेला मात्रै आएर नमस्कार गर्नुहुन्छ, एकछिन आउँछ चिया खाएर जानुहुन्छ। अनि कुनै नेता आएर सोधपोछ छैन यहाँ।
आफ्नै घरको चिया पकाएर खुवाउनु पर्छ,
खुवाउनु पर्छ होइन। अनि उहाँहरूको अब सब कुरा हामीले उहाँहरूको विषयमा हामी अगाडि बढिराखेका छौँ, हामीले गरिराखेका छौँ। उहाँ अब के गर्नुपर्छ भन्ने कुरा हामीले सबै गरिराखेका छौँ। कुनै नेता आएर केही पनि गरेको छैन होइन।
यसपालिको चुनावप्रति तपाईँ कति सकारात्मक हुनुहुन्छ? उत्साह कतिको छ?
उत्साह त यस्तो छ, मैले त भोटै नहाल्न जाऊँ कि जस्तो लाग्न लाग्यो।
ल किन?
सबभन्दा कुरो बुझ्दाखेरि के सबै नेताहरूको कुरा बुझ्दाखेरि नजाऊँ कि भन्ने जस्तो लाग्न थाल्यो के। उहाँहरूलाई हामीले यत्रो रातारात पनि गएर उरेर सबै घर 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 दैलो गरेर सबैलाई जिताएर पठाएपछि उहाँहरूले केही नगरिसके त हामीले के गर्ने त? हामी गाउँमा बसेका मान्छेले त सोधपोछ गर्न आउने, अनि यहाँ कुर्सीमा बस्ने, चिल्लो गाडीमा हिँड्ने, अनि त्यो उहाँहरू उहाँ कहाँ जाने बस्ने, राम्रो राम्रो 5 स्टार होटलमा बस्ने, अनि उहाँहरूलाई हामीले अहिले सपोर्ट गर्ने हामीले गरिन्न। अहिले हाम्रो इच्छामा एकचोटिलाई चानस दिने भनेको घन्टीलाई दिने चानस छ। कुरो पनि नहुने। ठिक छ, रविले कतिको काम गर्छ अहिलेसम्म, ऊ सबैको सपोर्ट त्यसैमाथि छ, त्यतैतिर जानुपर्छ कि भन्ने छ।